2081मा एसईईको नतिजा प्रकाशित हुँदा यति ठूलो सङ्ख्यामा विद्यार्थीहरू कसरी अनुत्तीर्ण भए? आखिर शिक्षा नीति कहाँनिर आएर चुक्यो? संघिय शिक्षानिती कहाँनिर पुगेर अड्किएको छ? बजेट विनियोजन गर्दा कहाँनिर आएर कमजोरी भयो? अहिले भएको कमजोरी विगतको कमजोरीको निरन्तरता हो भन्दै माननीय लेखनाथ दाहालले सदनमा यसरी प्रश्न उठाएका छन्।
सम्माननीय सभामुख महोदय, वर्षायामको सुरुवातमै देशभर बाढी, पहिरो र चट्याङबाट ठुलो धनजनको क्षति भएको छ। यो बीचमा आफ्नो जीवन गुमाउनु हुने मृतकप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट प्रभावकारी नेतृत्व, पहलकदमी, उद्धार, राहत र पुनर्स्थापनामा रहनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। एसईको नतिजा सार्वजनिक भएको छ। एसईमा उत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुनुहुने विद्यार्थीहरू र उत्तीर्ण हुनुहुने विद्यार्थीहरूप्रति म हार्दिक बधाई एवं उहाँहरूको सार्थक र सुन्दर भविष्यको कामना गर्दछु। त्यसै गरी यो परीक्षामा अनुत्तीर्ण हुनुहुने विद्यार्थीहरू जो 52% हुनुहुन्छ, उहाँहरूले असफल हुनुको कारण पत्ता लगाउनुहुनेछ, साधना र सङ्घर्ष गर्नुहुनेछ र समयको वैज्ञानिक व्यवस्थापन मार्फत अध्ययन गर्नुहुनेछ र पुनः सफलताको पनि मैले कामना गर्न चाहन्छु। भले 52% विद्यार्थीहरू अनुत्तीर्ण हुँदै जाँदा यसमा समस्या कसको हो? अध्ययनको हो या अध्यापनको हो अथवा राज्यको हो? हामीले गम्भीरतापूर्वक समीक्षा त गर्नैपर्छ। लगातार वर्षौँदेखि यो प्रक्रिया निरन्तर जारी छ। परीक्षा प्रणालीमा समस्या छ कि, नतिजा प्रणालीमा समस्या छ कि, अथवा अहिले देखिएको शैक्षिक मोडालिटीमा समस्या छ भन्ने विषयमा हामीले समीक्षा त गर्नैपर्छ। हामी सबैलाई थाहा छ, जहाँ जुन विद्यालयमा विद्यार्थी छन् त्यहाँ शिक्षक दरबन्दी छैन र जुन विद्यालयमा शिक्षक दरबन्दी छन् तर विद्यार्थी छैनन्। जुन विद्यालयमा विद्यार्थी र शिक्षक दुवै छन् त्यहाँ विद्यालय भवन छैन र जुन विद्यालयमा सुविधा सम्पन्न भवनहरू छन् तर त्यहाँ विद्यार्थी र शिक्षक छैनन्। यसको समस्या हामीले गम्भीरतापूर्वक हल गर्नै पर्छ। यी समस्याहरूको दीर्घकालीन समाधान हामीले गर्नै पर्छ। कहाँनिर समस्या हो? सबभन्दा बढी अङ्ग्रेजी, गणित र विज्ञानमा चाहिँ अनुत्तीर्ण भएको देखिन्छ। त्यस कारण गर्दा हाम्रो अध्यापन प्रणालीमा समस्या छ, शिक्षक शैक्षिक गुणस्तरमा समस्या छ। यी समस्याको दीर्घकालीन समाधान भनेको विद्यालय संघिय शिक्षा ऐन नै हो। संघिय शिक्षा ऐन अहिले समितिमा गएर थन्किएको महिनौ भएको छ। यसलाई परिमार्जनसहित सदनमा ल्याएर शीघ्र शीघ्र पास गर्ने र यसको व्यवहारिक कार्यान्वयनको निम्ति सम्मानीय सभामुख मार्फत म नेपाल सरकारको पनि ध्यान आकर्षण गर्छु। मुख्यतः नेपाल सरकारको तर्फबाट आफ्नो बिजनेस पुरा गरेको छ। नेपाल सरकारको तर्फबाट विधेयक समितिमा आएको छ। समितिमा परिमार्जनसहित यो सदनमा ल्याएर त्यो विधेयक शीघ्रता शीघ्र चाहिँ पास गर्न निम्ति महत्त्वपूर्ण निर्देशनको म अपेक्षा गर्दछु सम्मानीय सभामुख मार्फत। आज कमरेड मदन भण्डारीको 73औं जन्मोत्सव, नेपालमा कम्युनिस्ट जनमत निर्माण र विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने कमरेड मदन भण्डारीप्रति म उच्च सम्मानसहित हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। यही प्रतिनिधि सभाबाट विनियोजन विधेयक 81-82 पास गरिसकेका छौँ। विनियोजन विधेयकको बारेमा हामीले लामै छलफल गऱ्यौँ, बहस गऱ्यौँ। यसका सबल पक्षहरूको बारेमा, दुर्बल पक्षहरूको बारेमा अझ नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले बजेट वक्तव्य पेश गर्दै गर्दाको जो सबल पक्ष, सकारात्मक पक्ष जसरी उजागर भएको थियो, आम जनतामा एउटा उत्साह र ऊर्जा छाएको थियो। तर मन्त्रालयको छलफल र सदनमा आएर हामीले अलि यसको व्यङ्गम छलफल गर्दै जाने क्रममा यसका दुर्बल पक्षहरूलाई हामीले राम्रोसँग चिरफार गऱ्यौँ, अन्वेषण गऱ्यौँ। यसका कमजोरीहरू कहाँ कहाँ छन्? भले यो पटकको बजेट विनियोजन प्रक्रियामा मन्त्रालयगत कमजोरी यही पटक मात्र भएको होइन, विगतका कमजोरीको निरन्तरता, विगतको योजना छनौट र बजेट विनियोजनमा देखिएका कमजोरीको निरन्तरतामा मान्य मन्त्रीज्यूहरू फस्नुभयो। मान्य मन्त्रीज्यूहरूले योजना छनौट र बजेट विनियोजन गर्दा अलि बढी विभेदकारी योजना छनौट बजेट विनियोजन गर्नुभयो र त्यो रातो किताब छाप्नुभयो र यहाँ पेश गर्नुभयो। त्यसले कहीँ न कहीँ समस्या त जन्माइरहेकै छ। यो विगतमै थियो, विगतका कमजोरीको निरन्तरता, त्यो पनि बदनियतपूर्ण कमजोरी, परिस्थितिजन्य कमजोरी होइन। उहाँहरूले वित्तीय संहिता, प्रशासनिक संहितालाई अस्वीकार गर्नुभएको छ। मानव सूचकाङ्कका चाहिँ आधारमा जिल्ला पालिकालाई प्राथमिकता दिनुपर्ने त्यो कुरा पनि अस्वीकार गर्नुभएको छ। आफू केन्द्रित, आफ्नो निर्वाचन क्षेत्र केन्द्रित र आफूले हित चाहेका योजना छनौट र बजेट योजनामा उहाँहरूले जो प्राथमिकता दिनुभयो त्यो समस्याको निरन्तरता सँगसँगै हामीले बजेट पनि पास गऱ्यौँ, प्रतिनिधि सभाबाट पास भएको छ। भले यसको जवाफ दिने क्रममा सम्मानीय प्रधानमन्त्रीज्यूले रोस्टमबाटै भन्नुभएको छ कि वित्तीय संहितालाई केन्द्रमा राखेर हामीले 3 करोडभन्दा मुनिका योजनाहरू प्रदेश र स्थानीय तहमा पठाउनेछौँ भन्ने प्रतिबद्धता यही रोस्टमबाट जारी गर्नुभएको छ। यसले उहाँले यो मन्त्रालयगत योजना छनौट र बजेट विनियोजनमा देखिएका कमजोरीहरू सच्याउनको निम्ति एउटा बाटो ढोका खुलेको छ। तर यही विषयमा अरू नयाँ प्रश्नहरू पनि जन्मेका छन्। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले रोस्टमबाट बोल्दै गर्दा 3 करोडभन्दा तलका आयोजना योजनाहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरिनेछन् भन्दै गर्दा म सम्मानित सदन मार्फत मान्य मन्त्रीज्यूहरूलाई सोध्न चाहन्छु, मान्य मन्त्रीज्यू, सङ्घीय सरकार अन्तर्गत योजना रहन्छन् कि रहँदैनन्? 3 करोडभन्दा माथिका योजनाहरू कति छन्? मन्त्रालयगत बजेट विनियोजना मलाई लाग्छ 90% बढी 3 करोडभन्दा तल छन्। त्यसो हुँदाखेरि सबै योजनाहरू प्रदेश र स्थानीय तहमा गएपछि सङ्घीय सरकार मातहतका संरचनाले के काम गर्छन्? सडक विभागले के काम गर्छ? डिभिजन कार्यालयले के काम गर्छन्? र मन्त्रालय, भौतिक मन्त्रालयले के काम गर्छ? सहरी विकास मन्त्रालय लगायत सबै मातहतका मन्त्रालयले के काम गर्छन्? त्यस कारणले मेरो अनुरोध के छ सम्मानीय सभामुख मार्फत चाहिँ नेपाल सरकारलाई भने कि कमसेकम 3 करोडभन्दा मुनिका आयोजनाहरू तल पठाउने होइन, 3 करोडभन्दा मुनिका आयोजनामा जो बजेट विनियोजन गरिएको छ, 1 अरब बजेट लाग्ने ठाउँमा 1 करोड विनियोजन गरिएको छ। नेपाल सरकारको तर्फबाट अर्थ विविध अन्तर्गत रहेको शीर्षकबाट 165 निर्वाचन क्षेत्रमा के गर्नु पर्यो? 3 करोडभन्दा बढी बजेट विनियोजन गर्नु पर्यो, थप दिनु पर्यो। मन्त्री परिषदको विशेष निर्णय गरे हुन्छ अथवा के हुन्छ? यो प्रतिनिधि सभाकै तर्फबाट हामीले बहुवर्षीय ठेक्का स्वीकृत हुने गरी 165 क्षेत्रमै निर्वाचन क्षेत्रमै हाम्रो सङ्घीय सरकार मार्फत बजेट विनियोजन हुने र कार्यान्वयन हुने प्रक्रियाको सुनिश्चितताको निम्ति सामान्य सभा मार्फत निर्देशनको निम्ति म हार्दिक अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।